तोरीखोलाबाट 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसैगरी पुतली बजारबाट पूर्णबहादुर अधिकारीज्यूबाट 5055 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसैगरी 5005 रुपियाँ पुतली बजारबाट अनुपम घरतीज्यूबाट बिसौनाबाट 5005 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसैगरी पुतली बजारबाट दलजित साईज्यूबाट 13 सिस्नेरीबाट 5555 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। यसैगरी पुतली बजारबाट गुप्ता राणाज्यूबाट 5555, यसैगरी भिरकोटबाट इन्द्रबहादुर मास्कीज्यूबाट गुमाटीबाट 5055, यसैगरी दाता हुनुहुन्छ पुतली बजारबाट आराध्य तिवारीज्यूबाट 5000 सातु पसलबाट दान प्रदान गर्नुभएको छ। यसैगरी पुतली बजारबाट एकमाया राणाज्यूबाट 5055 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसैगरी दाता हुनुहुन्छ पुतली बजारबाट उमादेवी घरतीज्यूबाट 13 बिसौनाबाट 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसैगरी पुतली बजारबाट मनिष रेग्मीज्यूबाट यस अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसैगरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व मनकुमारी खवासज्यूबाट पुतली बजारबाट 13बाट 5055 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसैगरी पुतली बजारबाट यामबहादुर जिजीज्यूबाट बिसौनाबाट 5555 दान प्रदान गर्नुभएको छ। अन्य दानदाताको सम्मान म लिएर पुनः आउनेछु। अहिले भने यो कार्यक्रम परम पूज्य परम वन्दनीय परमादरणीय गुरुदेव वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुदेवमा सप्रेम समर्पण गर्दछु। फेरि आउनेछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
हरे राम, जय राम। श्री कृष्ण गोविन्दयं हरि मुरारे हे नाथ नारायण वासुदेवाय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेवाय हरे।
गम्भीर ज्ञान दिनुभयो। अब यिनै स्वयं नाम गरेको मनु र शतरूपा रानीबाट जन्मेका आकुति देवहूति र प्रसूति मध्येमा अनि गएर चाहिँ यिनका जम्मा दुईटा छोराहरू प्रियव्रत उत्तानपाद, जो उत्तानपाद नाम गरेका राजाका जम्मा दुईवटा पत्नी मानिएको छ। इजाय उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रियस्य पत्यो नेतर यत्सुतो ध्रुव। उत्तानपाद नाम गरेको राजाका जम्मा दुईवटी पत्नी, जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि। जेठी चाहिँ नीति अनुसार चल्ने, नियममा चल्ने हुनाले उनको नाम सुनीति, कान्छी चाहिँ जे मन लाग्यो त्यही गर्ने हुनाले उनको नाम सुरुचि। अब जेठी रानी सुनीति नाम गरेको रानीबाट ध्रुव भन्ने कुमारको जन्म भएको थियो। कान्छी रानी सुरुचि रानीबाट उत्तम भन्ने कुमारको जन्म भएको। राजा चाहिँ कान्छी सुरुचिले जे भन्यो त्यही मान्ने, सुरुचि रानीको नियन्त्रणमा बसमा अधीनमा परेर राजाले कार्य सम्पादन गर्दै अगाडि बढेको बेलामा एक दिनको कुरो हो, राजा कान्छी रानी सुरुचि रानीलाई साथमा लिएर उनीबाट पैदा भएको उत्तम भन्ने कुमारलाई लिएर सभाका बिचमा राजा आउन लागे।
रानी सुरुचि, लाओ आओ रानी, हेर त
हजुरकै पछि पछि छु प्रभु।
कस्तो आनन्द छ, कस्तो उमङ्ग छ।
रानी सुरुचि भन्ने रानी कान्छी रानी साथमा राजा उत्तानपाद अत्यन्त प्रसन्न मुद्रामा कान्छी रानीबाट पैदा भएको पुत्र, कनिष्ठ पुत्र उत्तानपाद नाम गरेको राजा सभाका बिचमा विराजमान भइरहेको बेलामा मेरो महाराज त्यो बेलामा गएर जेठी रानी सुनीति रानीबाट पैदा भएका ध्रुव भन्ने कुमार पनि हेर्दै हुनुहुन्थ्यो। मेरो भाइ बाबाको काखमा खेलेको रहेछ, म पनि बाबाको काखमा खेल्न जानु पर्यो भन्ने सदिच्छा जागेर ध्रुव कुमार खेल्दै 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 अहिले पिताश्रीको समीपमा पुग्नुभयो। मेरो भाइ पनि बाबाको काखमा खेलेको, म पनि बाबाको काखमा खेल्छु। यही विषयबाट गएर ध्रुव भन्ने कुमार खेल्दै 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 पिताश्रीको सान्निध्यमा पुग्नुभएको थियो।
नजिक बसेकी सौतिनी आमाले बडो जोडसँग ध्रुवलाई गलेत्याएर फ्याँकिदिनु भयो।
कुलङ्गार।
अनि सौतिनी आमा गएर सम्बोधन गर्नुहुन्छ, भन्नुहुन्छ, है कुलङ्गार, नवत्स निर्पदस धन्यम भवना दोडबरते नगरीय तुम या तोमको साबाबिन्द। ए नादान, तँलाई यो काख तेरो अधिकारको विषय होइन भन्ने जान्दा जान्दै मेरो छोरो भाग्यमानले पाउने काखमा त किन आएर बसेको हो? तेरी आमा अभागिनीबाट पैदा भएको तैँले यो काख पाउने होइन। यदि तैँले काख पाउने इच्छा गरेको भए, यो राज्य गर्ने इच्छा गरेको भए मेरो छोरो भएर जन्म लिनु पर्ने, त अभागिनीबाट जन्म लिइस्। यदि तैँले यो काख पाउने इच्छा गरेको छस् भने यसका लागि अहिले जङ्गल जा, जङ्गल गएर भगवान नारायणको ध्यान गर, परमात्माको भक्ति गर, भगवान प्रसन्न बन्नुहुनेछ अनि भगवान परमात्माले वरदान दिनुहुनेछ। के वरदान माग भनेर भन्दा मेरो छोरो भएर आउँछु भन्ने वरदान माग, अनि यो जीवन त्याग गरेर दोस्रो जन्ममा मेरो छोरो भएर कान्छो छोरो भएर आइज, अनि बल्ल बल्ल यो काख पाउने हो भनिकन सौतिनी आमाले अत्यन्तै गोपुर विवचन बाणले प्रहार गरेपछि ध्रुवजी धुरु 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 बार बार रुन लाग्नु हो। सभामा कान्छीको डरले राजाले केही बोल्नु भएन। अनि राजा आफ्नो बाटो लागेर कान्छी रानी सुरुचि रानीलाई साथमा लिइकन ध्रुवतिर कुनै नजर नलगाइकन आफ्नो बाटो लागेर राजा कान्छीको डरले बाटो लागेर जान लागे। महाराज परीक्षणलाई सुखदेव भन्नुहुन्छ, अहिले एकान्त जग्गामा गएर ध्रुव भन्ने कुमार धुरु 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 रुँदै हुनुहुन्थ्यो। सौतिनी आमाको वचन बाणले मनमुटु च्याछ्या भएको, मन बिग्रन भएको थियो। त्यही बेलामा आफ्नै आमा सुनीति नाम गरेको रानी, मेरो छोरो कहाँ गयो होला, के गर्दै होला, कुन अवस्थामा होला, के हविगतमा होला, त्यो जिज्ञासा जगाएर साँझको बेलासम्म छोरो आएन कहाँ गयो भनिकन अत्यन्त मनमा तर्क वितर्क कुतर्क गर्दै रानी जेठी रानी सुनीति सभाका बिचमा आउन लाग्नु हो।
आमा, आमा,
यसो हेरेको छोरो रोएर बसेको देख्नु, प्रिय तिमीलाई के भयो?
आमा, हजुर अभागी आमा, हजुरको कोखबाट जन्म लिएको म पनि अभागी नै आमा। आमा,
ध्रुवजी बडो गम्भीर भावबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो। आमा भन्नुहुन्छ, तिमीलाई कसले के भन्नु भन्दा बाबाको समीपमा गएर बस्न खोजेको बेलामा सौतिनी आमाले मलाई गलेत्याएर फ्याँकिदिनु भयो। यो काखमा तेरो कुनै अधिकार छैन, कुनैको हक छैन, यदि काख पाउने भए मेरो छोरो भएर आइज। आमाले मलाई चाहिँ फ्याँकिदिनु भयो, जङ्गल जा भन्नुभएको छ। जङ्गल गएर परमात्माको भक्ति गरेर भगवान्लाई प्रसन्न बनाएर दोस्रो जन्ममा उनको छोरो भएर आउने रे, अनि बल्ल बल्ल मैले काख पाउने हो रे। भन्दा आमा भन्नुहुन्छ, नरौ नरौ नरौ, रुनु हुँदैन, समस्या सबैमा हुन्छ, समाधान हुनेछ, यसमा कुनै शङ्का मान्ने काम नगरौँ, भगवानको कृपा वर्षा हुनेछ मेरो प्राण प्रिय। अहिलेको लागि तिमी आत्तिने काम नगर, समय आएपछि परमात्माको कृपाले सबै समस्याको समाधान हुनेछ। आमा एकतिर रुनुभयो, बच्चा अर्कोतिर रोयो। मध्यरात भयो, आमाले शयन कक्षमा गएर आफ्नो छोरोलाई सुताउन जानुभयो र आमा स्वयं सुत्नुभयो। आमा छोरा बडो प्रेमालिङ्गन गरेर सुतिरहेको बेलामा आमा निदाउनु भयो।
तर ध्रुवलाई सोतिनी आमाको वचनबाट निद्रा परेन। मध्यरातमा आमाको प्यारको हातलाई पन्चाएर ध्रुव चाहिँ जुरुक्कै उठेर तीन पटक प्रदक्षिणा गर्नुभयो। अनि आमालाई प्रणाम गर्नुभयो, आमालाई नमन गर्नुभयो, ढोग्नुभयो। मेरो माताजी, हजुरसँग म आज टाढा हुँदैछु। ध्रुवजी भन्नुहुन्छ, म जङ्गल जाँदैछु। म जङ्गल गएको बेलामा मलाई जङ्गली जनावरले खायो भने, मेरो जीवन गयो भने, म भोकै मरेँ भने, छोरो थियो भनेर श्रद्धाञ्जली दिने काम गर्नु है। यदि म फर्केर आएँ भने हजुरको आँसु पुछाउने काम गर्नेछु है। हजुरको प्रेम र कृपा निदान वरदान लिएर म अहिलेको लागि जङ्गल जाँदैछु है भनिकन ध्रुवजी रुँदै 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 प्यारी आमाको काखलाई पन्चाएर जङ्गल प्रस्थान गर्नुभयो। भोलिपल्ट उज्यालो भयो। आमा जुरुक्क उठ्नुभयो, यसो हेरेको छोरो छैन। हे मेरो भगवान परमात्मा, मेरो छोरो कहाँ गयो? कसैले अपहरण गर्यो कि, कसैले दण्ड दियो कि, कसैले चुट्टो पिट्यो कि, मेरो प्रभु कहाँ गयो होला? मैले हुर्काएँ, बढाएँ, ठुलो बनाएँ,
कहाँ गयो मेरो बाबु? कहाँ गयो?
मैले बुढेसकालमा गएर छोरो कहाँ गयो खोजी अनुसन्धान गर्दै टोल टोलमा खोज्नुभयो, सबैतिरबाट छोरो खोज्नुभयो, कतै पाउनु भएन। अत्यन्तै शोकमग्न भावबाट गएर ध्रुवकी माताले ध्रुवको पुकार गर्नुभयो, मैले हुर्काएँ, बढाएँ, ठुलो बनाएँ, भगवान मेरो बाबुलाई केही नहोस् है, फेरि मेरो छोरासँग भेट होस् है, आमाले कामना गर्नुभयो। जय राम हुर्काएँ बढाएँ आर्जन खानलाई,
हुर्काए बढाए आर्जन खानलाई,
ए होइन रहेछ बुढेसकालमा शोक दिनलाई,
ए हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
आर्जन खानलाई ए होइन।
हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्काए आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
ध्रुवको बीच बाटोमा जम्का भेट भयो।
नारायण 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 नारायण। अरे यो को आउँदैछ सुनसानमा? नारायण नारायण। बाबु तिमी को हौ, कहाँबाट आयौ र यो एकान्तमा कहाँ जान हिँडेको छौ बाबु? नारायण नारायण।
सोयं समो भगवता सुख दुःख हतात्मनां दर्शित कृपया पुंसां दुःख विदुस्तयं। जसको प्रभावबाट चित्त चञ्चल हुन्छ, यो अत्यन्तै अस्थिर चित्तलाई शान्त गर्नका लागि जङ्गलका जान खोजेको पुष्करावर्तमा राज्य गर्ने महाराज उत्तानपादकी अभागी रानी जेठी रानी सुनीतिबाट पैदा भएको म ध्रुव सौतिनी आमाको वचन बाणले मनमुटु च्याच्या भएर यो मन बिद्रण भएर परमात्माको दर्शन गर्नका लागि अगाडि बढेको मेरो भगवान, यो वीणा बजाउने यो देवर्षि नारदले मलाई कृपा हुन्छ भने छोटै समयमा भगवान प्राप्ति गर्ने बाटो के हो त्यो बताइदिनु पर्यो।
ओहो बाबु, अहिले त तिमी धेरै सानो छौ। जङ्गलमा बाघको भालुको भय हुन्छ। तिमी अहिलेको लागि घर फर्केर जाने काम गर बाबु। नारायण नारायण।
भगवान अरू कुरा होइन, मलाई जङ्गलमा मृगशालाले खाए पनि, जङ्गली जनावरले आक्रमण गरे पनि, भोक तिर्खाले मरे पनि मेरो जीवनको कुनै परवाह छैन, मलाई शङ्का छैन, डर छैन। केवल एक रस परब्रह्मको चिन्तन गर्दै अगाडि बढ्न खोजेको म यो वाक्य सम्झेर छोटै समयमा परमात्मा प्राप्ति गर्ने बाटो के हो त्यो बताइदिनु पर्यो।
यति सानो उमेर, यति गहिरो चोट। नारायण नारायण। बाबु ध्रुव, म तिमीलाई छोटो समयमा प्रभु परमात्मा देखाउने भेटाउने बाटो अवश्य देखाउने छु। आऊ मेरो सानिध्यमा बस अनि ध्यान दिएर सुन।
नारदजी भन्नुहुन्छ, श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्ख चक्र गदा पद्मै रविव्यक्त चतुर्भुजं। शङ्ख चक्र गदा पद्मधारी किरीट कुण्डल कङ्कणादि आभूषणले विभूषित शङ्ख चक्र गदा पद्मधारी भगवान श्री हरि वासुदेवको चिन्तन आजबाट। उहाँको मूल मन्त्र भनेको यो यमुनाको तटमा नित्य निकुञ्ज बिहारी भएर रहने भगवानको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जप्ने काम गर्नु है भनिकन नारदजीले ध्रुवजीलाई सम्बोधन गर्नुभयो।
ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जप्नु। नारायण नारायण।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ध्रुवजी प्रणाम गर्दै बाटो लाग्नु, नारदजी ज्ञान दिएर आफ्नो बाटो लाग्नु।
ओम नमो भगवते वासुदेवाय। नारायण नारायण
यसरी ध्रुवजी पहिलो महिनामा 6 दिन 6 दिन बिराएर केवल फलफुल पिएर तपस्या गर्नुभयो।
नारायण नारायण।
साधना अत्यन्त बढी थियो ध्रुवको, समर्पण अत्यन्त, त्याग अत्यन्त, लगाव अत्यन्त। यही समर्पण र त्यागको प्रतिफल ध्रुव अगाडि बढ्नु। पहिलो महिनामा 6 दिन, दोस्रो महिनामा 6 दिन 6 दिन बिराएर सुकेको पात पतिङ्गर, तेस्रो महिनामा 9 दिन 9 दिन बिराएर पानी, चौथो महिना 12 दिन 12 दिन बिराएर हावा, यस्ता चिजहरू गर्न भोजन गरिकन यसरी चाहिँ ध्रुवजीले ग्रहण गर्नुभयो। र पाँचौँ महिनामा हावाको गति पनि प्रभाव लिएर छैटौँ महिना भगवान स्वयं ध्रुवजीलाई दर्शन गर्न जानु, दर्शन दिन जानुभयो। हृदय कमल पुलकित भएका ध्रुवजीलाई परमात्मा प्रभुले स्पर्श गर्ने बित्तिकै ध्रुवको समाधि खुल्यो। अगाडिपट्टि परमात्माको दर्शन गरेपछि बडो प्रेम भावबाट ध्रुवजीले परमात्माको भक्तिमा लीन भएर प्रभुको भक्तिमा ध्यान लगाउनु भयो। ध्रुव भन्नुहुन्छ, यो अन्त प्रवेशे मम वाचे मिमां प्रसूतां सञ्जीवयति किल शक्तिधर सुधामनां चरण शरण त्वगादिं प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। धन्य नारायण, मेरो भाव हजुरमा समर्पित भयो नि भगवान, हजुरको प्रेम मैले समर्पित गरेँ, जन्म जन्मान्तरको पुण्यको प्रभावबाट हजुरको दर्शन गर्न पाएँ। मेरो गालामा शङ्करले स्पर्श गरिदिएर मलाई ऊर्जा भर्ने भगवान परमात्मा, यस्ता प्रभुको नाममा मेरो चित्त सदैव लागिरहोस्। मेरो जीवनको अभिलाषा भनेको यही हो। ध्रुवजीले प्रभुको अत्यन्तै प्रेमबाट भावबाट गएर भगवानको भक्तिमा समर्पित हुनुभयो र अन्तिममा ध्रुव तारा भएर अटल अजर अमर पदमा जानु भन्ने भगवानले वरदान दिएर भगवान प्रभु चाहिँ भक्तलाई वरदान दिएर भगवान स्वयं परमधाम गमन गर्नुभयो। भक्तवत्सल भगवानको जय जयकार हो
जय बोलो भक्तवत्सल भगवान को।
भन्नुहुन्छ। ध्रुवजी अहिले अटल अजर अमर पदमा ध्रुव तारा भएर रहने हुनुभयो। बाबाले आर्यको आर्य राज्य पनि भगवान परमात्माको कृपाले पाउने हुनुभयो। अब ध्रुवजी घर जाने इच्छा गर्नुभयो। हराएको छोरो आउँदैछ रे भन्दा आमा बाबाले त्यो कुरो जानकारी पाएपछि साह्रै खुसी, आमा अत्यन्तै खुसी, बाबा पनि खुसी, सौतिनी आमालाई अत्यन्त नरमाइलो भयो। मैले गलत त्यारे फ्याँकेको, मेरै कारणबाट घर छोडेको, आज मलाई आउने बित्तिकै दण्ड दिने हो कि चुट्ने हो कि पिट्ने हो कि घरबाट निकाल्ने हो कि देश निकाला गर्ने हो कि, मनमा अत्यन्त तर्क वितर्क कुतर्क गर्दै सौतिनी आमा पनि ध्रुवको स्वागतका लागि आउन लाग्नुभयो। ध्रुवकी आमा, ध्रुवको बाबा, ध्रुवकी सौतिनी आमा, ध्रुवको भाइ सभाका बिचमा आउन लागे। अनि ध्रुवजी त्यही बेलामा गएर बाबा आमालाई सम्मानका खातिर अगाडि बढ्नुभयो। सरासरी जानुभयो ध्रुवजी। आफ्नी आमालाई आफ्नो बाबालाई ढोग्नुभन्दा अगाडि ध्रुवजी सरासर गएर सौतिनी आमालाई प्रणाम गर्नुभयो। ढोग्नुभयो र हात जोड्नुहुन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गु भनेको अन्धकार, रु भनेको प्रकाश, अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रतिप्रकाश छरिकन अँध्यारोबाट उज्यालोतर्फ लैजाने आमा हजुर त महान हुनुहुन्छ। मेरी आमा र मेरो बाबाले संसार देखाउनु भयो, हजुरले ईश्वर देखाउनु भयो। संसार देखाउने भन्दा ईश्वर देखाउने महान हुनुहुन्छ। यस्ता गुरु आमा हजुरले मलाई बाबाको काखमा जन्म बसेको बेलामा कति राम्रो सुहाएको भने अब मैले भगवान् पाउन्न थिएँ, आज गलत त्यारे फ्याँकिदिनु भयो। हजुरको कारणबाट परमात्माको दर्शन गरेँ, आज मलाई परमात्माको दर्शन गर्न लिएर जाने तपाईँ गुरु हुनुहुन्छ। यस्ता गुरुलाई मेरो कोटी कोटी प्रणाम। ध्रुवजीले सौतिनी आमाको घृणामा प्रेम देख्नुभयो। त्यति मात्र होइन, ध्रुवजीले सौतिनी आमाको अपमानलाई सम्मान दिनुभयो। त्यही भएर संसार बदल्नु छ भने हिंसाले होइन, बदलाले होइन, प्रतिशोधले होइन, प्रतिकारले होइन, संसार बदल्नु छ भने प्रेमले गर्नु। सौतिनी आमासँग झगडा गरेर बसे भए ध्रुवको नाम इतिहास पुराणमा रहन्थेन। प्रेम गर्नुभयो, उल्टो सम्मान दिनुभयो। त्यही भएर कसैले नराम्रो बोल्यो भने उसँग झगडा गर्नु हुँदैन, कसैले नराम्रो गाली गलौज गर्यो भने बाज्न हुँदैन, द्वन्द्व गर्नु हुँदैन। उसको अगाडि उन्नति गर्नु, प्रगति गर्नु, समृद्धि गर्नु, ऊभन्दा माथि पुग्नु, उसले झुकिहाल्छ। एउटा सिद्धान्त के भने तपाईँ रुख चढ्न लाग्नुभयो, कसैले तान्यो खुट्टा भने तपाईँ त झन् अगाडि बढ्नुहोस्, खुट्टा तान्न नसक्ने ठाउँमा उचाइमा पुग्नुहोस् त, तान्न सक्छ। त्यही भएर तपाईँलाई कसैले खुट्टा तान्न पनि नसक्ने उचाइमा पुग्नुहोस्, तान्न लाग्यो आफ्नो गति बढाउनुहोस्, अगाडि बढ्नुहोस्। उसँग झगडा गर्ने, उसले यसो भन्यो, मलाई फलानुले यसो भन्यो भन्ने भने त रुमल लिएर व्यक्तिले प्रगति गर्दैन। प्रगति गर्नु छ भने अरूको विरोधलाई पनि सहनुहोस्, अरूको आलोचनालाई पनि सहेर त्यसलाई वास्तै नगरेर अगाडि बढ्नुहोस्। आलोचनालाई त्यसलाई चाहिँ पाठको रूपमा लिनुहोस्, त्यसबाट पाठ सिकेर जीवन बदल्नुहोस्।
महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ। अन्तिममा ध्रुवजीले आमालाई सम्मान गर्नुभयो, आफ्नै आमालाई सम्मान गर्नुभयो, आमा पछि अनि बल्ल बल्ल बाबालाई सम्मान गर्नुभयो। परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ यज्ञ अनि त्यो अहिलेसम्म दिमाग सभा समापन भयो, ध्रुवको स्वागत सम्पन्न भयो। आमा बाबाहरू पनि ध्रुवलाई साथ लिएर अगाडि बढे र आफू यात्रा तय गरे। खेललाई जोरदार ताली।
कारण आज स्याङ्जा जिल्लाको यस रानीथुमका आधारभूत विद्यालय सातु पसलमा साँच्चै साँच्चै तपाईँहरूले अहिलेसम्म सुन्न पाउनु भएको छैन र देख्नु भएको पनि छैन। यो विशाल व्यवस्थापन पूज्य गुरुदेवकै निर्देशनबाट, यसै गरी हाम्रो अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू सुन्नुभयो होला सायद, हाम्रा कलाकारज्यूहरूको भक्ति सङ्गीत, यसै गरी पूज्य गुरुदेवको प्रवचन लगायत सम्पूर्ण कार्यक्रमहरू हेर्न र देख्नको लागि भोलि पनि तपाईँहरूको उत्साहमा सहभागिता रहोस्। अहिले म भने केही दाता सम्मानलाई जोड्न गइरहेको छु। हामी साना दातालाई र ठुला दातालाई बराबर सम्मान गर्ने गर्छौँ, किनभने धेरै दिने दाता र थोरै दिने दाता भगवानको नजरमा बराबर हुनुहुन्छ र हामी कोसिस पनि गरिरहेका छौँ। यति भन्दै गर्दा एउटा कुरा के हो भने शिलालेखको नाम भनेको पछि तपाईँहरू यहाँबाट गइसकेपछि पछुताउनु होला। श्रीमद् भागवतलाई साँची राखेर त्यहीमाथि दीनबन्धु पोखरेल गुरुदेवको प्रवचनमा आएर तपाईँहरूको विद्यालयभित्र बन्ने स्मारकमा भनेको एउटा यस्तो बगैँचा जस्तो बन्छ, यहाँभित्र
भण्डारा जड भरत,
बगैँचा जस्तो बन्छ, त्यहाँ तपाईँको नाम शिलालेखमा ढुङ्गामा कुदेर लेख्ने त्यो 5000ले तपाईँहरूले फेरि पाउनुहुन्न, फेरि पाउनुहुन्न तपाईँहरूले त्यो अवसर।
जड भरत।
आज रानीथुमका विद्यालयले दिएको छ, त्यसैले पनि 1000 दिने दाताहरूलाई पनि पुरा 9000 थपेर 10,000 थपेर 11,000 पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। साथै अर्को सूचना सम्प्रेषण गर्न गइरहेको छु। यदि तपाईँहरूसँग अहिले पैसा छैन तर गुरुदेवकै हातबाट सम्मानपत्र लिने इच्छा भयो, 5000 फेरि शिलालेख लेख्ने समयमा यानि कि अब 4-5 महिनाभित्रमा यहाँ स्मारक बन्छ, त्यो बेलामा पनि तपाईँहरूले त्यो दान दिन्छु भन्नेले पनि आज तपाईँहरूले 11,000को नाम टिपाउन सक्नुहुनेछ र हामी फेरि 5000को सम्मानपत्रलाई परिवर्तन गरेर 11,000को सम्मानपत्र दिनेछौँ। त्यो कुराको पनि समाचार सबै सातु पसलवासी, यसै गरी लामपट्टावासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। जस्तै आज 5000को सम्मानपत्र लिएर गइसक्नु भएको छ भने पनि फेरि आएर सचिवालयमा नाम लेखाएर त्यो सम्मानपत्र दिएर 11,000को नाम हामी पुनः यहाँबाट वाचन गर्नेछौँ। यसै गरी पोखराबाट श्यामप्रसाद सुवेदीज्यूले बितेरी टोलबाट 1105, यसै गरी पुतली बजारबाट चोकबहादुर थापाज्यूले तोरीखोलाबाट 1100, यसै गरी पुतली बजारबाट लीला थापाज्यू हल्लेखोलाबाट 1050, यसै गरी पुतली बजारबाट दिलबाया थापाज्यू बाहुनडाँडाबाट 1540, यसै गरी पुतली बजारबाट केसरी थापाज्यूबाट 1500, पुतली बजारबाट शिव खवासज्यूबाट बिसौनाबाट 2100, यसै गरी पुतली बजारबाट तोय खवासज्यूबाट बिसौनाबाट 2100, यसै गरी पुतली बजारबाट शोभित बहादुर खवासज्यू 13 बिसौनाबाट 2100, यसै गरी पुतली बजारबाट कविराज रेग्मीबाट जयसी डाँडाबाट 1110। यदि कोही हुनुहुन्छ भने यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा पाल्नुहोला। यहाँ तलबाट हामी वितरण गर्दैछौँ। अहिले यहाँ एउटा फेरि हामी झाँकी प्रस्तुत गर्दैछौँ। यसै गरी पुतली बजारबाट लालबहादुर घरतीज्यूबाट यस महान अभियानमा 2155 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट विमला थापाज्यूबाट बाहुन डाँडाबाट यस अभियानमा 1505 रुपियाँ दान प्रदान गर्नुभएको छ। नरबहादुर राणाज्यूबाट 1050 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट खगी मल्लज्यूबाट यस महान अभियानमा 1155 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी अञ्जना शर्मा अर्याल अर्जुन चौपारी 6बाट दरौबाट 1005 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट तिलबहादुर विकज्यूबाट बिसौनाबाट 1100 रुपियाँ दान प्रदान गर्नुभएको छ। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान, हामी सबैको यो विद्यालयलाई नमुना सिपलक एवं व्यावसायिक शिक्षा निर्माण गर्दै अबको पुस्तालाई शिक्षा र विज्ञान र प्रविधितर्फ अगाडि बढाउने हामी सबैको साझा अभियान।
सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही त अवश्य गरौँ भन्दै म केही दाताको नाम वाचन गर्न गइरहेको छु। पुतली बजारबाट साई कृपा भजन प्रसाद भजनबाट भजन उहाँले प्रसादको लागि भन्दै 15,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी पुतली बजारबाट शोभित बहादुर राउतज्यूबाट ढापखोलाबाट, ल हेर्नुहोस्, उहाँले पहिला 1-2 हजार 1,000 दिने सोच बनाएर आउनुभएको थियो। हाम्रो आग्रहलाई उहाँले स्वीकार गरेर, गुरु भलै मैले त्यो पैसा बाँकी बरु पछि दिन्छु, शिलालेख लेख्ने बेलामा दिन्छु, तर मैले शिलालेखमै लेखाउँछु, किनकि श्रीमद् भागवतलाई साँची राखेर गरेको दानले यस लोकमा मात्रै होइन परलोकमा गएर पनि पुण्य प्राप्त हुन्छ भन्दै उहाँले त्यो 1000 दिने दिइसक्नु भएकोलाई पनि पुनः 10,000 थप गरी 11,151 रुपियाँ पुर्याउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँले पनि शिलालेखमा नाम लेखाउनु भएको छ। यसै गरी पुतली बजारबाट रिता अर्यालज्यूले पनि त्यही भन्नुभएको छ, मैले 2000 दिइसकेको दिने सोच बनाएर आएको, शिलालेखको कुरा उठेपछि मैले दान रकम तन्काएर मेरो छोराछोरीलाई सम्पत्ति भन्दा पनि यो विद्यालयमा नाम छ भनेर एउटा इतिहास छोड्दैछु भन्दै 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी पुतली बजारबाट विनय सुवेदीज्यूले पनि यस महान अभियानमा बडहरेबाट उहाँले पनि त्यही भन्नुभएको छ, सबैले 4-5 हजार दिने सोच थियो, तर शिलालेखको कुरा उठेपछि मैले दान रकम तन्काएँ भन्दै 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी दाता हुनुहुन्छ रेशमबहादुर केसी पुतली बजार 13 फेदीबाट, उहाँले पनि यस अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी ख्यामबहादुर जीसीज्यूबाट यस महान अभियानमा उहाँले पनि 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी पुतली बजारबाट सरोज काफ्लेज्यूबाट गिजिन डाँडाबाट 5,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। अहिले मैले वाचन गरेको सम्मान पत्रहरू तपाईँहरूलाई लिनको लागि यहाँ आमन्त्रण गरेका छौँ। यदि कोही हुनुहुन्छ भने सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी कृष्णप्रसाद काफ्ले पुतली बजारबाट 5,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। पुतली बजारबाट लीलावती देवकोटाज्यूबाट 3,500 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी पुतली बजारबाट अनिता राणाज्यूबाट तोरीखोलाबाट 2505 दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट सिस्नेरी टोल विकास संस्थाबाट 2510, यसै गरी ओमबहादुर मास्कीबाट पुतली बजारबाट 3100 दान गर्नुभएको छ। यसै गरी पुतली बजारबाट भवानी अधिकारीज्यूबाट भवानी अधिकारी 13 बायाँ खोलाबाट 3015 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट आरती नेउपाने छरी खोलाबाट यस अभियानमा 5000 दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट होमबहादुर जिटीज्यूबाट 13 बिसौनाबाट 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट नीलकण्ठ सुवेदीज्यूबाट पनि यस महान अभियानमा 5105 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी पुतली बजारबाट दीपक कुमार थापाज्यूबाट 13 तोरी खोलाबाट 5005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। पुतली बजारबाट लोकेन्द्र जिटीज्यूबाट यस अभियानमा बिसौनाबाट यस महान अभियानमा 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी पुतली बजारबाट यामबहादुर केसीज्यूबाट 11,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी पुतली बजारबाट इन्द्रबहादुर राणाज्यूबाट 11,666 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्पूर्ण दानदाताहरूलाई म सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावज्यूबाट यस महान अभियानमा 1050 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट शालिग्राम अर्यालज्यूबाट सुब्रे खोलाबाट यस अभियानमा 1120 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट तारा देवकोटाज्यूबाट साधु पसलबाट यस अभियानमा 1005 रुपियाँ दान प्रदान गर्नुभएको छ। पुतली बजारबाट राजु अधिकारी 13 छहरी खोलाबाट यस अभियानमा 2000 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्पूर्ण दानदातालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व हाम्रो अगाडि रहेको यज्ञ मण्डपमा, जहाँ सात समुद्रको जल, मुक्तिनाथको जल, गया काशीको जल, सम्पूर्ण तीर्थको जलहरू आह्वान गरिएर जहाँ कलशहरू राखिएका छन्, ती कलशहरूलाई करोडौँ मन्त्रले हाम्रो परमादरणीय अत्यन्तै विद्वत गुरुदेव हुनुहुन्छ कमल सुवेदी, लक्ष्मण रेग्मी र सुन्दर पौडेल, तीनजना गुरुदेवहरूले विधिपूर्वक यो अभियानलाई साथ दिनको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। यानि कि उहाँहरूले यो कलशहरूलाई शुद्ध पार्ने काम गर्नुभएको छ, यानि कि करोडौँ मन्त्र जपिरहनु भएको छ। र सातौँ दिनको दिन यी कलश शुद्ध भइसकेपछि तपाईँहरूले घरको घरमा लगेर पूजा कोठामा यानि कि तपाईँको घरभित्र प्रवेश गराउँदा घरमा सुख शान्ति र समृद्धि छाउँछ भन्ने विश्वास रहेको हुँदा हामीले 1 लाख दिने दातालाई एउटा कलश हामीले उपहार स्वरूप दिने गरेका छौँ। 1 लाख दिने दातालाई एउटा कलश र 2 लाख भन्दा बढी दिने दातालाई हामी जोडी कलश निःशुल्क रूपमा त्यही आयोजकहरूले दिने निर्णय गर्नुभएको छ भने यदि अरू 11,000 दिने दाताले पनि कलश लान चाहनुहुन्छ भने कृपया सचिवालयमा गएर कलशको रसिद काट्नको लागि अनुरोध गर्दै हामी फेरि पनि दाता सम्मान लिएर आउनेछौँ।
ल अब अर्को रमाइलो खेल आउँदैछ।
अहिले भने यो माइक्रोफोन म परम पूज्य, परम वन्दनीय, परम आदरणीय गुरुदेव वाचन प्रवीण पण्डित दीनबन्धु कोशा गुरुदेवमा सप्रेम समर्पण गर्दछु।
ल
सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
रमते अनुमूल करबन्ध प्रभाव प्रियव्रत राजा गृहस्थीमा लाग्नुभयो र यो संसार पृथ्वी घुमेको हो कि यो सूर्य घुमेको हो कि विश्व ब्रह्माण्डको परिभ्रमण गर्दा पृथ्वी घुमेको भन्ने प्रमाण उहाँको गाडीले कुल्चेको ठाउँमा खाल्डो बन्दै गयो, पानी जम्दै गयो, त्यहाँ चाहिँ 7वटा समुद्र उच्च भागमा 7वटा द्वीप बन्यो रे। यसरी पृथ्वीको वर्गीकरण विभाजन भएको र 7वटा महादेश बनेको प्रमाण परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ। जम्मू प्लेक्ष शाल्मली कुश क्रोञ्च शाक पुष्कर 7वटा महादेश। अहिले चाहिँ एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका 7वटा महादेश भन्ने चलन छ। अब यो हामी बस्ने द्वीपको नाम जम्मू द्वीप, अहिले चाहिँ एसिया भनिन्छ। यही खण्डमा उनका छोराको नाम आग्नेत्र, उनका छोराको नाम नाभि, नाभिको छोराको नाम भगवान स्वयं ऋषभदेव हुनुहुन्थ्यो। भगवानको 24 अंश अवतार मध्येमा कलावंश अवतार, 8औं अवतार ऋषभदेवको रूपमा प्राकट्य भएर जीवनको गतिको बारेमा सम्बोधन गर्नुभएको छ। भगवान ऋषभदेवका सही पुत्रलाई जम्मा 4 काम गर्ने, कोही ब्राह्मण बने, कोही ऊर्ध्वरेता बने, ब्रह्मचारी बने, कोही वैश्यमा गए। एक भाइले राज्य गरे जसको नाम भरत नाम गरेको राजा। यिनलाई भगवान ऋषभदेवले दिएको ज्ञानमा भगवान ऋषभ भन्नुहुन्छ, नाहेम देहो देह भजाम निर्लोके कष्टान काम अत्यविद भुजाम तपो दिव्यम पुत्रका येन सत्वम शुद्ध देशमात् ब्रह्म सौख्यम तुरन्तम। भगवान ऋषभदेव भन्नुहुन्छ, खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, बच्चा बच्ची पैदा गर्ने काम चाहिँ यो पशुले पनि गरेको छ। योभन्दा फरक चाहिँ मनुष्य भएर जान्न हिँड्नका बुझ्नका लागि आफ्नो पुत्रहरूलाई जीवन गतिको बारेमा निर्दिष्ट ज्ञान दिनुभयो। जय राम। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हे राम नसम्झेर पो, नसम्झेर पो,
सम्झे हरि मनैमा
नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, हरि हरि सम्झे हरि मनैमा नसम्झेर पो, हरि सम्झे हरि मनैमा नसम्झेर पो।
जय बोलो श्री हरि भगवान को। यसले महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, दर्श पूर्णमास चातुर्मास्य पशु सोम यज्ञ इत्यादि गरिकन आजभन्दा भोलि, भोलिभन्दा पर्सि भगवानको भक्तिमा लाग्दै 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 जाँदा भरत नामको राजा गएर घर छोड्ने निर्णय गरे। यो संसार केही होइन, यो परिवार बन्धुवर्ग आदि केही होइन, यो संसारको वैभवले केही गर्दैन, परमात्माको बोध्ने सर्वोपरि भन्ने ठानेर भरत नामको राजा दुईटा नदीको सङ्गममा गएर हरिहर तीर्थमा गएर हरिहर क्षेत्रमा गएर परमात्माको भक्तिमा लागेर, प्रभुको भक्तिमा लागेर जीवनयापन गर्नुभयो। हरिहर क्षेत्र भनेको चाहिँ कसै कसैले देवघाट भन्ने गरेको छ, कसैले चाहिँ यो मुक्तिनाथ जाने बाटोमा चाहिँ गलेश्वर धाम छ, त्यही गलेश्वर धामको नजिकमा भरत नामको राजाले तपस्या गरेको त्यही भूमि भनिन्छ। भरत नाम गरेको राजा संसारमा केही होइन भन्ने बुझेर परमात्माको भक्तिमा लागेर भगवत भक्त भरत नाम गरेको राजा अन्त्यमा गएर प्रभुको प्रेममा मग्न भएर संसार केही होइन भन्ने बुझेर गण्डकी नदी शक्र नदी शिलाको सान्निध्यमा रहेर भगवानको प्रेममा आफूलाई समर्पित गर्दै गरेको बेलामा घर छोडे, परिवार छोडे, बन्धुवर्गादि छोडे, माया मोह छोडे, जङ्गली कन्दमूल खाने, संसारको वैभवले आनन्द होइन, भित्र आनन्द यही रहेछ भन्ने जानेर परमात्माको भक्तिमा लागेर जीवनयापन गरेका। अनि वानप्रस्थमा लागेर ब्रह्मचर्य नियममा अगाडि बढेका भरत नामको राजा त्यही बेलामा गएर नजिकै एउटा जङ्गलमा गएर एउटा बाघ कराएको, बाघको डरले मृग भागेको, अनि त्यो बाघको डरले अत्यन्त विक्षिप्त भएको मृग मेरो महाराज त्यही बेलामा गएर अनि गएर अत्यन्तै गडबडी मृग फाट्टै बडो जोडसँग जम्प गरेको बेलामा फाट्ट बच्चा जन्माएको त्यो मृग शावक चाहिँ बग्दै बग्दै पानीमा परेको र त्यो बग्दै बग्दै भरत नामको राजा यही नदीमा गएर कट्टीभन्दा तल पानीमा बिजाएर तपस्या गरिरहेको बेलामा भरतको ज्याङमा कम्मरमा आएर मृग अल्झियो। यो मृगको पाटो अल्झिएपछि के रहेछ भनिकन राजा भरत बडो गम्भीर विचार गर्दै यसो हेरेको, मृग थरथर काँपिरहेको सानो भर्खर जन्मेको पाटो चिसो पानीमा बग्दै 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 आएको मृगको पाटो देखेर बढी मोह जाग्यो र त्यसलाई घरमा लैजानुभयो, कुटीमा लैजानुभयो, सेकताप गर्नुभयो, जडीबुटी निचोरेर खुवाउनु भयो। मृग उफ्रिन थाल्यो। राजालाई मृगको प्यार बढ्दै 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 जान लाग्यो। त्यत्रो वैभव त्याग गरेका, घर परिवार बन्धुवर्ग आदि त्याग गरेर आएका भरत राजा आज मृगको समीपमा लागेर मृगको आसक्तिमा जीवनयापन गर्न लागे। मृगसँग हिँड्ने, मृगसँग खेल्ने, मृगसँग डुल्ने, मृगसँग उड्ने, जे मृगले गर्छ त्यही गर्ने जीवनयापन गर्दै गर्दै जाने क्रममा एक दिनको कुरो हो, राजा भरत मृगसँग खेल्दै गरेको बेलामा अचानक पूर्व गएर अर्को मृगको बथान त्यहीँ आएको थियो। त्यो मृग मृगमा गएर मिलेछ। राजा जङ्गलमा गएर हवन गर्न समिधा लिन गएको बेलामा घरमा आउनुहुन्छ, मृग छैन। हे मेरो भगवान, अब मेरो मृग कहाँ गयो? मृगलाई सम्झी सम्झी सम्झिकन अत्यन्त विक्षिप्त गरिकन त्यो मृगलाई स्मरण गरी गरी गरिकन भरत नामको राजा अन्त्यमा देह त्याग गर्नुभयो। राजा भरत जे पछिल्लो जन्ममा मृग सम्झिकन मनोभाव मृगमा लागेर जीवनयापन गरिकन देह त्याग गरी आउने दोस्रो जन्ममा भरत मृग भएर आउनुभयो। मृगको योनिमा पनि अघिल्लो जन्मको संस्कार त बाँकी नै थियो। यो मेरो जीवन होइन भन्ने जानेर छोटो समयमा सुकेको पात पतिङ्गर खाने शरीर जीर्ण भयो। अनि मृग भएर जीवन त्याग गरे, मृग योनि परित्याग गरेपछि तेस्रो जीवनमा भगवत भक्तिले पूर्ण भयो र अनि यिनै भरत राजा दोस्रो जन्ममा मृग भएका तेस्रो जीवनमा एउटा गृहस्थी ब्राह्मणको घरमा एउटा अत्यन्तै गएर परमात्माको परम चिन्तन गर्ने ब्राह्मण कुमार भएर जन्म लिए। जन्मदै साधु भएर जन्म लिए। अघिल्लो जन्मको संस्कार सबै थाहा छ। यो मेरो जीवन होइन, म यहाँ चाहिँ लाटो अन्धो बहिरो बन्नुपर्छ, अरूलाई जिस्काउँदा पनि उनलाई जवाब दिनुहुन्न, जे कर्म गर्यो एकहोरो गर्नुपर्छ। संसारले मलाई लाटो अन्धो बहिरो भने पनि चेतनाका दृष्टिकोणले म ईश्वरको भइसकेँ भन्ने जानेर अरूको नजरमा सामान्य बनेर ईश्वरीय नजरमा दिव्य ज्ञान परम चैतन्यको बोध गर्दै लट्टेबर जस्तो जीवनयापन गर्न लाग्नुभयो। धारामा पानी थाप भन्नु पानी थापेर बहने, दाजुले पालेको बाबा आमा पहिले मरेका, कहिले जब गर भने गरेको गरे गरे नगर नगर्ने एकोहोरो गर्दै यसरी जीवनयापन गर्दै गर्दै भरत कुमार अहिले कहाँ गयो होला मेरो भाइ चाहिँ भनिकन जड भरतको, जसलाई जड भनेर बौला जस्तो गरेर सबैले नाम चाहिँ भरत जड भनेर राखेर जड भरत दाजु खोजी गर्दै गर्दै आउन लाग्यो। मै हो है भरतको दाजु भन्ने
यस्तै छ अब बुढेसकाल लाग्यो, नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा भनेर सुनेको हो। आज आएर आफ्नै हालत यस्तो भइसक्यो, अब के गर्ने होला अब भाइ। अब एउटा त्यो भाइ भरत बनाउँदो भाइ छ मेरो, लह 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 लहर गर्दै हिँडेको होइन, भान्साभित्र छिर्यो भने भान्सा जति सबै साफै पार्छ, त्यस्तो खाले छ।
एउटा भाइ थियो, कहाँ गयो होला त्यो, भान्सातिरै छ कि
अब कहाँ गयो होला, के भयो होला, पिर पो लाग्छ त अब, लठौरो लठौरो छ, के गर्ने खै, कता गयो होला खै, अब कता सोध्ने होला खै, यतातिर ए ऊ त्यहाँ बाले देख्नु भयो, चस्मा लाउनु भयो, पक्कै देख्नु होला। ए बा,
के
ए त्यो भरते छ नि, भरते मेरो भाइ के भरते, त्यो भरतेलाई देख्नुभयो हजुरले?
भयो? छैन बाबु, कहाँ देख्ने मैले आफू देख्दिनँ बाबु।
त्यो चस्मा हो, चस्मा लगाएर पनि नदेखेपछि त अब के लाएर अब यता अब ए दाइ, ए दाइ हो कि भाइ, ल नसुनिकन गयो, अब के भन्नु ऊ उता हाँस्या छन् मलाई देखेर खुब, म बुढालाई देखेर किन हाँस्नु पर्यो।
त्यही भएर त चस्मा लगाएको हो नि बाबु। हजुर हजुर, फुर्सदै छैन यहाँ।
ए ल ए आमा,
कुर्सीमा बसेकी आमालाई सोध्छु होला,
के भयो नानी?
ए आमा लौ न,
के भयो नानी?
ए आमा त्यो मेरो भाइ, मेरो भाइ भरतलाई देख्नुभयो हजुरले?
छैन आफै
ल अब नदेखेपछि त के लाएर, अब ठिकै छ, अब कसैले नदेखेपछि म आफै अब डाक्छु, अब यताबाट डाक्छु। अब यो कता होला खै, ए अब ए हो यहाँ, ए भरत, ए भरत, लौ न अब कता गयो होला खै, के गर्यो?
यतै त हुने या यो हो यो
ए बाबु,
बोला
खै आफ्नै भाइ जस्तो देख्छु खै।
कता कता सुनेको बस्नु।
खान पर्यो भन्ला,
खानी खानी हाम हाम खान्छु।
पालनपुर बग्यानी खाइरह,
कति मिठो। आहा,
ऐ नखा भनेपछि फाल्दैन।
ल खानु, सबै खानिन्छ।
ए बाबु,
कता कता
ए भरत, ए यहाँ आइज न, ए यहाँ आइज, कति काम छ यहाँ घरमा, लौ न के गरे यो ल। ए
यति फोहोरी छ र भन्न लाग्यो दाजु, यति दिन भयो ननुहाएको,
बन्दुक होइन त्यो हो। अब
फालिदिन्छु, सबै सबै फालिदिन्छु।
हेर
यसो 5-7 महिनामा एकचोटि लौ हेर, एउटा त्यो धरो गाग्री पनि अब ए त्यसमा बस्ने होइन के, ए उठ्न ए बाबु, त्यस्तो नगर्न नगर्नु ल।
आहा, कस्तो अरे आइया खाने, सबै खाने, सबै फाल्यो।
ए त्यही सम्पत्तिको नाममा लौ न, ल ल
आहा, कस्तो मजा आइया आइया आइया।
सम्पत्तिको नाममा त्यही एउटा गाग्री छ, त्यही पनि फालिदिन्छ। ए राम, के गर्ने होला यसलाई?
आइया।
हेर फेरि डुम डुम गनाछ। 5-7 महिनामा एकचोटि नुहाइदिन्छु, बल्ल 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 नुहाइदिन्छु म। अब कति स्याहार गर्ने तँलाई मैले, हेर त छ्या, ए हो गनाएर गनाएर गनाएर।
पानी लिन जाएँ भन्ला,
खानी खानी, पहिला खानी, पहिला हाम्माम खाने हो,
ए बाबु, ए ल ल
यतातिर
हाम्माम खाने हो, पहिला हाम्माम खाने हो, खै खाने।
ल ल, अब खा, अब खानै जन्मेको रहेछ।
त्यहाँ धारा छ त्यहाँनिर जा है भन्ला,
ए बाबु,
हजुर, यस्तो खाना दिन्न, फुर्सद छैन खाना नि।
ए बाबु, ल जा जा जा, अब मासु पकाउन
हजुर हजुर,
पानी थापेर आइज है भन्ला।
छ, मासु पकाउन छ, भान्सा गर्न छ, छिटो ढिला भइसक्यो भान्सा गर्न, छिटो पानी लिएर आइज जा।
पानी हस् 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 हस्, पानी लिन जाने, पानी लिन जाने।
ल जा,
ए ल, अब पानी थप्यो। आहा, ल यस्तो आनन्द, कस्तो पानी भरिन्छ भरिन्छ,
उल्टो घारी थापेर बसे, आउँदै आउँदैन,
लौ न।
एक दिन मात्रै भरि।
अब यतिको बेर भइसक्यो, अब के गर्यो होला?
डब गरे जसरी बसिरहेको छन्।
धारै बिगार्यो कि धारै उफलेर फाल्यो कि?
कहाँ गयो होला, म आफै जान्छु भनेर दौडिन लाग्यो।
अब जान्छु, अब आफै जान्छु, के गर्नु अब? आफ्नो फेरि खुट्टोले भर पाउँदैन, कम्मर भाँचे जस्तो दुख्छ। लौ न, कहाँ पानी भरेर ल्याउँछु, अब जान्छु। अब यो गाग्री लिएर अब ऊ तल खोला छ, अब खोलातिर जान्छु। अब ल ल गएँ अब म पानी लिन्छु।
यता होइन दाजु, उता उता, यता होइन। खाने म त खाने हो म। आम्मा कति मिठो।
ल अब
आहा खाने।
बल्ल पानी पायो भनेर कुवामा गएर पानी ल्यायो।
लौ न लौ लौ न, मेरो खुट्टोले भर पाउँदैन।
हल्लिँदै सकि नसकी उताबाट घुमेर जान्छु भन्ने सोच्यो।
भगवान् लौ न, ए ए ए लौ न, लौ न, ए लौ न, ल
चल
के
ए ए ए आफ्नो खुट्टोले भर पाउँदैन।
भयो?
ए ल ए अब बल्ल बल्ल ल्याएको पानी त्यही पनि मलाई
आनन्द, कस्तो आनन्द, कस्तो आनन्द भएर कस्तो आहा, यो झाडुले हानिदिनु पर्छ क्या
ए ल ए तँलाई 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 खानाको काल तँलाई मार, मलाई मार्न मार्न, तैँले मलाई मार्न खोजेको। लैजाउ न लैजाउ, ए भगवान् लैजाउ, के कति दुःख पाउनु यो संसारमा। लगे पनि हुन्थ्यो नि भगवान्ले, मलाई होइन भगवान् फेरि यसैलाई लैजानु, यसैलाई लगे हुन्थ्यो नि।
होइन नि, होइन, मलाई होइन।
ए बाबु यहाँ आइज, यहाँ आइज।
हजुर हजुर,
अब तेरो सिङ आउन्न बाबु, ज्वरो आउँदैन, कति दुःख दिया मलाई।
मैले के दुःख दिएँ दाजु?
ल ल घर सफा गर त, ल यो कुचो समात, ल हेर त फोहोर भएर घर।
हस् हस्, सबै बढाउँछु, सबै बढाउँछु म।
ल ल ल हेर, ल हेर उल्टो।
ल ल, सबै बढाउँछु।
ए बाबु लौ न,
हजुर,
बाँदर हेर्न जा, खेती खाइरहेको छ बाँदरले, हेरेर आइज है भनेर।
जा जा, अब त्यो बाली खाएर घुस्नै पार्यो।
खाने आमा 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 खाने, आमा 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 खाने खाने खाने।
ल जा, अब के खान्छस् खै, अब मलाई खा, अब के खान्छस् खै, अब के खान्छस्?
भोक लाग्यो, कस्तो भोक लाग्छ
ल ल त्यही गएर जा, यही यसैले खाएर ल ल।
हो हो हो,
बाँदर हेर्न जाँदै हेर्दै जाने,
बाँदर हो।
अब मेरो बाबुलाई आज स्याउ खुवाउँछु, स्याउ। मेरो भाइ आइस, यहाँ आइज, ल ल स्याउ खा, उ स्याउ, उ उ ल खा, खान त जाँदैछस् नि होइन, ल खा।
आहा, म खान्छु, खाने खाने, आमा आहा, हजुर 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 हजुर,
ए बाबु, ए बाबु सुन त, ए सुन न, सुन सुन। अनि बाँदर हेऱ्यौ त, बाँदर
बाँदर हेरिस् त,
हेरे
खायो?
हेरी हेरीले आएर खाएर सबै सिद्ध्यायो
सबैले आएर खायो, सब
ल ल,
भन्न लाग्यो।
सिद्धायो।
अनि मैले तँलाई हेर्न भने होइन त बाँदर।
तपाईँले हेर्नु भने मैले हेर्नु।
सडीले अब नली खुट्टा भाँच्छु भन्ने सोच्छ,
ए यसको यसलाई उसको
आइया,
अब चाहिँ नहिर्काइकन छोड्दैन,
स्टिकरै खान्छु म त, सबै खान्छु।
तेरो खुट्टो सुट्टो भाँचिदिन्छु अब।
आइया
ल अझै अझै ए अब ल तँलाई ए भ्यायो भ्यायो सबै भ्यायो।
आइया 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 आइया,
अब म तँसँग बस्दैन।
स्टिकरै खान्छु म।
तेरो घरमा म बस्दिनँ,
यो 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 लौरो पनि तँलाई, ल ल यो लौरो पनि तँलाई, यो गाग्री पनि तँलाई, यो आइज, यो कुचो पनि तँलाई, यो घर पनि तँलाई भयो।
ल आइया आइया,
म गएँ अब, ल म गएँ, म गएँ अब। तै बस, तै खा, तैला, म गएँ, ल ल ल यो लौरो पनि ला, म गएँ अब, ल ल गएँ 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 म अब, ल।
हस् हस्, ल एक्लै बस्छु म, एक्लै बस्छु।
झन् एक्लै बस्छु, खाइरहन्छु।
ल म एक्लै बस्छु। कस्तो आनन्द, आहा। ल यो एक त काम साम केही गर्दिनँ, एक्लै खाने हो बस्ने हो।
खेललाई ताली सरे। यसको मुख्य परमात्माको भक्ति गर्ने ब्रह्मचारी ईश्वरतिर ढल्कन्छ। गृहस्थ मान्छे र ब्रह्मचारी एक ठाउँमा विचार मिल्दैन, अड्दैन। यसको सार यति हो। भरतजी दिनानुदिन ईश्वरको चिन्तन गर्ने, दाजु चाहिँ संसारको चिन्तन गर्ने, अनि कहाँबाट विचार नमिल्ने। एक दिन बाली कोरेर बसिरहेको बेलामा एकजना सिन्धु सौवीर नामको देशमा राज्य गर्ने राजा रौगण नामको राजा गङ्गा सागरमा तीर्थ जान्छु भनेर तीर्थयात्रामा अगाडि बढ्दै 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 राजा आयो, आउनु लाग्यो। चारवटा डोलीलाई साथमा
महाराज महाराज महाराज,
चल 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 चल, घुमेर भ्याउन छ।
चल है चल है
चल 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 माथि, यता यो बाटो, यता डाँडाबाट हिँड, चल चल चल, ए चल, ए
अगाडि बढ्दै जाने क्रम बिच बाटोमा डोली बिरामी पर्यो।
ए ए ए ए ए
दौड्दा दौड्दै डोली झऱ्यो।
ए मारो मलाई, मारो यसले, सक्दैन त, यो के भयो यसलाई?
मैले होइन महाराज, यो त सिकिस्त बिरामी रहेछ महाराज।
अनि खाने धेरै तैँले, अनि यो कसरी बिरामी भयो
यो खाँदै खाँदैन नि त महाराज, त्यो भएर महाराज।
भनेपछि यसको भाग पनि तैँले खाएर यो बिचरा बुढोलाई खान दिएनस् होला, त्यही भएर यो बिरामी भयो।
यसले अर्कै खान्छ महाराज।
मलाई समय छैन, अर्को डोले ल्याइस पक्रेर कहाँ छ?
ए जा जा, अर्को डोले लिएर आइज छिटो, जा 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 जा, गइहाल यस्तो छिटो छिटो, त्यसलाई छोड्दे, ए त्यसलाई छोड्दे के, जा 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 जा, त्यसलाई छोड्दे, ओ डोले छोड्दे, यो यही लडिराखोस् यो।
हस् हस् महाराज, म खोजेर ल्याउँछु। हो ए बिरामी मान्छे ए चाचा, ए बैठ के बैठ रे, लेट जा रे। कता होला, कहाँ खोज्नु त खोइ, को पाउला अब डोले? डोले को पाउँछ खोइ, कहाँ खोज्नु जाने, कहाँ खोज्नु जाने?
ए डोले,
अरे ओ तिमी जाने हो? अलिक बुढो बुढो रहेछ, अलिक बुढो रहेछ, भएन भएन।
ए बाबुआ,
ओ जाने हो भन्ला।
अर्को अलि अलिक खाइराख्नु खोज्नु पऱ्यो, अलि खाएको यसो जिउ लागेको। कहाँ खोज्नु?
यहाँ रहेछ अर्को जानु
महाराज यहाँ, अरे तिमी खेल्दै बसेछ ल। ए चल, महाराजको बोली बोक्नु जाने हो?
जाने जाने डोली बोक्न जाने, डोली बोक्न जाने।
ए के गरेको हो?
अरे अरे अरे
ए बर्बाद पाऱ्यो यसले।
डोली बोक्न जाने।
ए
ए डोली डोली बोक्ने, डोली बोक्न जाने होइन?
हस्
के गर्ने? होइन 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 होइन।
ए चल चल डोली उठा।
ए उठा।
ए ए ए ए
आहा
उल्टो बोक्न लाग्यो।
ए ए के गरायो? ए ए सुल्टो बोक, ए ए लौ न लौ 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 न,
ए सुल्टो बोक भनेपछि सुल्टो
ए खान्छ यो हो महाराज, हामीले होइन महाराज, यो भर्खर नियुक्त भएकोले महाराज।
कस्तो यो के हो यो कस्तो डोले? ए लौ न लौ, यो के डोले लिएर, यो के डोले लिएर आयो?
सुल्टो बोक भने बल्ल बल्ल बोक्नु
ए यसलाई लौ न लौ, ए ए ए ए सुल्टो बोक,
महाराज यो नयाँ भर्खर नियुक्त भएको यो अलि
चल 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 चल, ए ए लौ न लौ, मार्ने भयो कि आज?
उपेन्द्र रहेछ महाराज।
एउटाले लडायो अर्कोले मार्ने भयो अब मलाई।
ए
बाटोमा हिँड्दा कमिलासम्म मार्नुहुन्न भन्नेवाला थियो, त्यही भएर कहिले जम्प हान्ने कहिले पछाडि
लौ न,
ए
हट्ने।
ए लौ न लौ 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 ल, ए मारो, ए लौ न लौ लौ लौ, ए डोले हो, लौ न, ए के
महाराज, यसो हो महाराज,
के गरेको चाहिँ
गरे के गरे यो के हो? ए डोले हो यो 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 मेरो
यो टोपीवालाले महाराज
हामीले गर्दा होइन महाराज, यो भर्खर नियुक्त भएको यसले गर्दा हो
पालकी यतिको,
हो महाराज, यो भर्खर नियुक्त
भनेपछि
ए यो
भएको महाराज।
राजाले छडीले हान्न लाग्यो।
ए त मलाई अपमान गर्छस्, ला ला यसलाई, ला ला तँलाई, ला तँलाई तँलाई, ए
फेरि अलि अगाडि बढेको कहिले झट्ट हान्ने राजा लडौँ लडौँ जस्तो।
ए ए लौ न लौ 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 लौ, ए ल ए
ए आइया आइया
लौ न आज आज ए आज मार्ने भयो मलाई।
आइया के महाराज?
ए ए ए डोले हो, तिमीहरू मेरो नुन खाएर मलाई नै मार्न खोजेका छौ हँ?
महाराज उठ्नुहोस् महाराज, यो हामीले होइन महाराज, यसो हो महाराज,
कसले हो त?
ब्रह्मज्ञानी भरतले यही हो।
ए यहाँ आइज त, यहाँ आइज,
राजाले दण्ड दिन लाग्दाखेरि ब्रह्मज्ञानी भरत भन्छ, महाराज चामल पिँधेपछि पिठो हुन्छ।
तँलाई ल
राजा छक्क पऱ्यो।
ओहो,
चामल पिँधेपछि पिठो, पिठो पिँधेपछि मैदा,
ए के भन्छ यो?
मैदा जति पिँधे पनि मैदाको मैदा। महाराज
ओहो,
एउटा कुनै पात्र भाँडोमा तलबाट अग्नि लगाएर अन्न राखिदियो भने अन्न चाहिँ पाक्छ, तर भाँडो पाक्दैन महाराज। अचम्म छ।
ओहो, अरे
राजा छक्क परे, यस्तो डोलेको मुखबाट यस्तो मिठो दार्शनिक साहित्यिक दिव्य भावनाले परिपूर्ण भएको वचन,
यस्तो ब्रह्मवाक्य, ओहो ओहो, यो त अचम्म भयो त।
यो त कुनै डोले होइन, यो त साक्षात् भगवान मलाई चाहिँ परीक्षा गर्न आउनुभएको हो कि। उद्धवको नाम गुरुको राजा भरत ब्रह्मज्ञानीको पाउमा पर्न लागे। नहं विसङ्के सुरराज वज्रं नत्रक्ष शूलां नयमस्य दण्डात् नाग्ने अर्घ सोमा नीलपीत वस्त्र चङ्के ब्रह्म ब्रह्मकुला भवानात्। मेरो भगवान मैले बुझेन, मलाई संसारमा कसैको डर लाग्दैन। इन्द्रको वज्र, महादेवको त्रिशूल, यमराजको दण्ड, अग्नि, सूर्य, चन्द्र, वायु, कुबेरको शस्त्र अस्त्र,
कसैको भय छैन।
कसैको धाक धक्को, कसैको सेना, कसैको वैभव र सम्पत्तिबाट मलाई डर लाग्दैन।
हो
मैले डर लाग्छ भने ज्ञानी जनको अपमानदेखि डर लाग्छ, अरू ज्ञानी ऋषि हो कि को हो मैले बुझिनँ। साक्षात् भगवान्ले मेरो परीक्षा गर्न आउनुभएको हो कि डोले भएर यस्तो मिठो भाषा मैले बुझिनँ।
हो प्रभु,
हजुरले भन्न खोजेको कुरा के हो?
हे ब्राह्मण देव, हजुर को होइसिन्छ? हजुरको परिचय दिइबक्सियोस्। हजुरको मुखारविन्दबाट यस्तो ब्रह्मवाक्य सुनेर म अचम्भित छु।
राजा रघुवरलाई भरत ब्रह्मज्ञानी भन्नुहुन्छ, महाराज तपाईँ देखेर म अचम्म लागेको छु। कुन मन्दिरमा जाँदै महाराज, के सामग्री लिएर जाँदै हुनुहुन्छ महाराज, कहाँको यात्रा गर्दै हुनुहुन्छ? गङ्गा सागर जाने भनेको छ, अर्कालाई दुःख दिएको छ, आफू झल्दौरी छाता ओढेको छ, डोली चढेको छ, कसैलाई लात्तीले हानेको छ, कसैलाई छडीले हानेको छ।
प्रभु
बेकार महाराज, जलको स्नान र पत्थरको दर्शनको लागि यसरी मानिसलाई दुःख दिएर तपाईँले कुन ईश्वर पाउने हो?
प्रभु, म क्षमा चाहन्छु प्रभु।
पहिले मनको ईश्वर चिन्नुहोस् महाराज, बाहिर खोज्दै नहेर्नुहोस्।
हो, अहङ्कारले मेरो आँखा छोपिएको थियो।
त्यही भएर महाराज तपाईँले यसको परम रहस्यात्मक गोपनीय ज्ञान दिनका लागि म एकान्तमा लिएर जान्छु, चाहनुहुन्छ?
अवश्य मलाई पथ प्रदर्शन गरी बक्सियोस्, हजुरको शरणमा लिइबक्सियोस्
भन्दा हो भगवान चाहन्छु, हजुरको ज्ञानले मेरो जीवन धन्य हुनेछ भनेपछि रघुवर नाम गरेको राजा भरत ब्रह्मज्ञानी ज्ञानीको शरणमा परेर अहिले एकान्तमा परम गोपनीय परम रहस्यात्मक भवाटव्य ज्ञान ग्रहण गर्न जाँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
प्रभु, मलाई ज्ञान दिइबक्सियोस्।
जय बोलो श्रीमद्भागवत महापुराणको।
खेललाई जोरदार ताली।
जय होस्।
हाम्रो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। भर्खरै मात्रै यस विद्यालयका सहायक प्रधानाध्यापकज्यूसँग मैले एउटा सामान्य अहिलेसम्म कति पैसा उठ्यो होला जनमानसमा एउटा जिज्ञासा पनि छाएको छ। कार्यक्रम सफल भएको छ कि छैन अथवा के भइरहेको छ भन्ने कुराको म थोरै जानकारी गराउन रहेको छु। अहिलेसम्म हामी लगभग हाम्रो शान्ति कलश लगायत हिजो र आजको गरी अब हामी लगभग अब 25 लाखको हाराहारीमा पुगिसकेका छौँ। कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल भएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ। अब हामी भोलिबाट आधा करोडतर्फ जाँदैछौँ। पर्सि 1 करोड पुरा गर्ने अनि हामी 2-3 करोड पुरा गरेर यो विद्यालयलाई बहुप्राविधिक शिक्षालय निर्माण गर्ने अभियानमा छौँ। यो सन्देश प्रवाह गर्नको लागि पनि म भनिरहेको छु। अब हामी लगभग 25 करोड 25 लाखको हाराहारीमा हामी अगाडि बढिसकेका छौँ र भनिदिनु होला कार्यक्रम यत्रतत्र छरिएर रहनुभएका सबै तमाम श्रद्धालु भक्तजन महानुभावहरूलाई पनि कोही पनि नछुट्नुहोला, किनभने शिलालेखमा नाम लेख्ने यो अभियानलाई आज 2 दिनमै यति ठुलो धनराशि दिएर तपाईँहरूले कार्यक्रम सम्पन्नताको दिशातर्फ अगाडि बढ्नुभएको छ। तमाम दानवीर दाताहरूप्रति विशेष आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र केही दाताको सम्मानलाई जोड्न गइरहेको छु। यसै गरी दाता हुनुहुन्छ पुतली बजारबाट शेरबहादुर मास्कीज्यूबाट यस अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी पुतली बजार रानीथुम्का टोल विकास संस्थाबाट प्रत्येक घरबाट बाजा बज्दैछ भन्ने हामीलाई सूचना प्राप्त भएको छ। यो रानीथुम्काको प्रत्येक घर घरबाट भोलिबाट र आज भने टोल विकास संस्थाबाटै उहाँहरूले यस अभियानमा 25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ।
ल सबैजना आफ्नो स्थानबाट उठौँ।
सम्मानको लागि पाल्नुहोला।
अब आरती, गुरु आरती ल्याउनुहोस् त हजुर, ल्याइहाल्नुहोस्।
यसै गरी भीमप्रसाद तिवारी, नन्दकली तिवारी, स्वर्गीय आमा गौरी तिवारीको सम्झनामा आमाको उत्तरोत्तर प्रगति आमाको सम्झनामा प्राप्त होस् भन्दै उहाँले यस अभियानमा 5155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
ल सबैजना आफ्नो स्थानबाट उठौँ, आरती।
ल कर्ताज्यू आरती लिएर आउनुहोला। कहाँ हुनुहुन्छ गणेशज्यू?
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की,
अधर धर मुरली बजैया की,
आरती कृष्ण कन्हैया की।
कृष्ण तुम भजो राधा रमणीयो,
नंद घर मंगला आरती,
नंद घर मंगला
अहिले उहाँले गुरुले गरिरहनु भएको काम चाहिँ अहिलेका मान्छेहरूलाई मजाक लाग्ला। यसो सोच्दाखेरि आशा यो प्रोग्राम गर्दशरण ध्रुवचन्द्र बस्याल गुरुदेव जन जनले पछि यहाँहरूलाई खोज्नेछ, यहाँलाई प्रत्येक विद्यार्थीहरूले खोज्नेछन्। यो सुरुवात वास्तवमा भन्यो भने नेपालमा उहाँबाटै सुरुवात भएको छ, जो आफूमा आत्मनिर्भर बनाऊ होइन त भइरहेका छन्। अब पनि हाम्रो रानीथुम्का माध्यमिक विद्यालयमा पनि केही वर्षपछि छिट्टै नै यहाँ त्यो प्राविधिक शिक्षाहरू सञ्चालन हुनेछ, हामी आशा गर्छौँ। हामीले ध्रुवचन्द्र मस्यालज्यूले गाउनु छ, कस्तो सुन्छ हेरौँ सुनौँ है, हामी पनि पशुको है। राधे कृष्ण राधे कृष्ण लो राधे कृष्ण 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 राधे राधे, सबैले ताली। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 कृष्णचन्द्र भगवानको। आहा। सबले भनौँ बिक्री खोलेर जीवन बिताउँ हरिमा बोलेर। सबले भनौँ वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण, हे आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। हे आऊ कृष्ण लिन मधुवनमा गाई चराउँदै भए टिपी खाने। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन।
राधे।
हे आऊ कृष्ण लिन कदमको डाली डाली लुकी लुकी आउने। हे आऊ कृष्ण लिन गोपीले गनाउने चोरी हात खुट्टामा लाउने। हे आऊ कृष्ण लिन, आऊ कृष्ण लिन, आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावन जाने बाटो मैले चिनिन।
राधे।
नाच्ने
नाच्ने।
हे वृन्दावन बिहारी लाल को।